गाइस चाहिँ अब हामी गोसाइकुण्ड जान लाग्यो। अनि अहिले चाहिँ म उठेँ, खास खाएर चाहिँ रेडी भएर चाहिँ अब जानुपर्ने हुन्छ होइन। अहिले यहाँ स्कुटर पनि हिटको लागि एकछिन सामान सब प्याक भइसक्यो। आज चाहिँ मेरो भाइ साथीहरू जानेछ होइन सँगै उता गोसाइकुण्ड। अब कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु के के हुन्छ होइन गाइस। अनि अहिले चाहिँ म अब तपाईँ सिधै तपाईँहरूलाई चाहिँ उता मेरो भाइको रुम। अब हामी चाहिँ यताबाट चल्दिन आएको होइन, म बाइकको घरमा आएको थिएँ, चियासा खाइसक्यो, यता सब रेडी छ टट्ट ल्याएर होइन। अनि त्योपछि चाहिँ अब हामी तपाईँले सिधै बाटोको सिनहरू देखाउने छु थोरै थोरै। त्यसपछि म तपाईँले सिधै स्याब्रु भेट्नेछु। ल अनि जाँदैछु र मेरो भाइ पनि आउँदैछ पछाडि। ल चट्ट लगाएर अरूहरू पनि भेट्यौँ हामीले चट्ट आउनु घरतिर। आउनु। हामी चाहिँ अहिले स्याब्रु पुगिसक्यो। अब चाहिँ यहाँबाट धुन्चे जानुपर्ने हुन्छ यताबाट। ओइ गाइस होइन, अहिले चाहिँ हामी गइरहेको छौँ धुन्चे बजार निकै हो। लगभग हामी 30 मिनटमा चाहिँ यहाँ हुन्छ। यहाँ दुईजना गइरहेको छ। धुन्चे बजार चाहिँ यो हो, यताबाट यता धुन्चे बजार छ। हामी चाहिँ धुन्चे पनि पुगिसक्यो। धुन्चेबाट चाहिँ भ्यू चाहिँ यस्तो राम्रो देखिँदो रहेछ। आमा हिमाल चाहिँ राम्रो देखिँदो रहेछ यहाँबाट। पार्किङ भइसक्यो यता धुन्चेमा हाम्रो।
ठुलो नजिक पर्छ लाग्यो भने त उता जाने
हाम्रो ट्रेक सुरु भयो यताबाट स्टार्ट चट्ट लगाएर। ल ट्रेक स्टार्ट भयो हाम्रो।
तलबाट आएर एउटा झरना जस्तो पुग्छ जस्तो क्या घटे खोला भन्ने, अनि त्यहाँबाट चाहिँ
केटा हो, अब चाहिँ हामी यहाँ अघिभन्दा नि हल्का माथि पुगेको होइन। अब यो नेक्स्ट स्टप चाहिँ हाम्रो घटे खोला हुनेछ। अब यहाँबाट हामी कन्टिन्यू हान्दैछौँ हाइक। आमा होइन सही हो अरे। ल यहाँ टासी निमा अनि यहाँ आउँदैछ दुईजना तलबाट। ल है अब चाहिँ ल घटेखोला पुग्न लागिसक्यो हामी यहाँ। लगभग 35 मिनट हिँड्यो भने चाहिँ घटेखोला पुगिहाल्छ हामी। ल लास है लास, यो त जहाँ पनि लास हो क्या फेरि, जहाँ पनि लास हो भने ठ्याट पुलै पुल छ त।
गाइस अब हामी चाहिँ गटेखोला पुगेछु होइन, यता गटेखोला,
फेरि चाहिँ 2 आवरमा अनि देउराली।
देउराली बियर इटिङ होइन?
त्योपछि हिँड्दै देउराली, दिम्सा, चन्दनबारी, चोलोङपाटी, लौरेबिना होइन, यस्तो हुँदै अब फास्टेस्ट हिँड्ने भनेको चाहिँ हाम्रो ग्रुपबाट निमा नै हो।
हामी खाना खाना यहाँ होइन। म होइन
जहाँ पनि वाइल हिँड्छ भने आम्मा थट
कहाँ हिँड्छु म?
यहाँ मन्दिर पनि रहेछ खै।
यो खोला बवाल आउँछ होइन यहाँ खोला। यो दामी छ है होइन।
आमा बबाल रहेछ ठाउँ त।
ओए यहाँ बिहा धेरै
चट्टले आहा भ्यू चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो होइन। अब यो ट्रिपमा चाहिँ रिग्रेट होला छैन है, रिग्रेट होला छैन, रिग्रेट चाहिँ चान्स होला चाहिँ छैन।
यो म त रिग्रेट के हुने? अलिकति चाहिँ छ। पहिला झऱ्यो नि क्या मेरो?
पहिरो झर्दैन। ल मिनी गोसाइकुण्ड पनि पुगे। राइट, यही हो मिनी गोसाइकुण्ड चाहिँ, तर यता पानी चाहिँ छैन रहेछ। Save the red panda
सबसे लेट त्यही रहेछ यार।
भने हाम्रो ग्रुपमा छिट्टो हिँड्ने भनेको उहाँ नै हुनुहुन्छ क्या यहाँ। ऊ स्पिड
हो, हावा चाहिँ राम्रो है।
छुँदा त आम्बो रहेछ। आउनु भरि ल यस्तो सकिन। अनि
म जाँदा खासै छैन।
एकछिन रेस्ट लिएको यता गटेखोलाभन्दा हल्का माथि यस्तो।
अब सक्दैन मलाई। तपाईँ
म त्यहाँ अब त्यहाँ
अब सक्दैन।
गाइस अब हामी चाहिँ खेन्दी पुगेछु, हल्का रेस्ट हान्दैछ। नेक्स्ट चाहिँ हाम्रो देउराली, त्यहाँमा चाहिँ हामी खाना खानेछौँ। आमा अहिले चाहिँ हामी यहाँ छौँ, नेक्स्ट हामी यहाँ हुनेछ। ल अब चाहिँ हामी 10 मिनटमा देउराली पुगिन्छ। लास्ट स्पिड छ क्या फेरि दुईजना त ओभर नि।
आयो
अब देउरालीमा चाहिँ खाना खानुपर्ने हुन्छ, खानै खाएको छैन। ओभर स्पिड हिँड्छ क्या लास्टको त आम्मा थट निम्सोडा। गाइस अब हामी देउराली पुग्यो खाना खाने ठाउँमा। राइट, भ्यू चाहिँ ओभर छ। ल खाना बनायो हाम्रो।
पापा
अब चाहिँ देउरालीबाट हामी निस्किसक्यो, खाना भइसकेर चाहिँ चट्ट। अब हामी दिम्सा जाँदैछु। दिम्सा चाहिँ अब हामी हाफ एन आवर 1 our कतिमा पुग्छ होला, सिधै दिम्सामा भेट्नेछौँ। गाइस अब हामी चाहिँ उता तल देउरालीबाट माथि दिम्सा पुगेछु अहिले। यता यहाँ भ्यू हेर्न सक्नुहुन्छ, यहाँबाट चट्ट आमा भ्यू त
कहाँबाट झऱ्यो भने त मान्छे भाँच्दैन होला।
बाँच्छ होला, बाँच्दैन होला, एकचोटि ट्राई हानिदिउँ न। ल भोलि हामी यहाँ पुग्नेछौँ। लौरे भिना चाहिँ यता हो सिधै माथि। ल
लौरे भिना चाहिँ त्यो रुख पछाडि चाहिँ त्यो चन्दन कहाँ गेस 17।
18 17 हो?
अँ
एकछिन टाइम आइसक्यो।
चट्ट लाएर हामी यहाँ दिम्सामा अहिले
एक बजे पछि 4 बजीतिर।
चट्ट अघि चाहिँ हामी त्यहाँ बसिरहेको थियौँ, एकछिन यता आएर चिसो सिसो खाएर चाहिँ माथि जानुपर्ने हुन्छ। ल गाइस, अब चाहिँ हामी यहाँ तिमसाबाट निस्केको। नेक्स्ट स्टप चाहिँ हाम्रो चन्दनबारी हुनेछ, गएर पनि लिन सक्नुहुन्छ यहाँ। लगभग आउनुभयो हामी यहाँ कति घन्टामा पुग्यो
अब त
देउरालीदेखि यहाँसम्म?
देउरालीदेखि
गयो त 2 बज्थ्यो।
अनि यता 1 घन्टामा पुग्यो, 1:30,
4 बजिसक्यो हेर्नु, 4 बज्दा
2 घन्टा 30 मिनट हामी ब्रेकै लियो होला यतै।
2 घन्टा हो पानी
1 घन्टा बस्यो हो, हैट कडा है, 1 घन्टा बस्यो भन्छ त।
1 घन्टा बस्यो। मेरो मदर डिसेम्बर
चौसम्बर अब त पुग्छ हामी।
कसले भन्छ
निमको
कति गर 5
हामीले बिहान हो धेरै
13। अनि
उहिले म पनि हामी आमै बेग्रै बसेर है 2 घन्टा
हामी लास्ट रे जान लास्टलाई गिभ अप चार्छ यार।
जस हामी यहाँ 1 घन्टामा चाहिँ पुग्यो देउरालीबाट धिम्सासम्म। 1 घन्टा चाहिँ रेस्ट लियो। अब चाहिँ हामी यहाँबाट चन्दनबारी पुग्नेछ। नेक्स्ट स्टप चाहिँ चन्दनबारी लगभग 1 घन्टा 30 मिनटमा पुग्छ होला मन लाग्छ जहाँसम्म।
होला चन्दनबारीको अनि छिटै पुगेको थियो यार पहिला।
ल अब चाहिँ हामी चन्दनबारी पनि पुगिसक्यो। टसी हामी यहाँ कति घन्टामा पुग्यो धिम्सादेखि?
नपर्ने के छ कति हो? 1 घन्टा 40 भनेपछि ठ्याक्कै 1 घन्टै लाग्यो ठ्याक्कै।
1 घन्टा ठ्याक्कै 1 घन्टामा हामी यहाँ पुग्यो।
195 लेखेको थिएँ त्यहाँ तल होइन? भनेपछि अब 2 घन्टा चाहिँ 1 घन्टा आधी लाग्छ होला।
अब यहाँबाट चाहिँ हामी 1 घन्टा आधामा पुगिन्छ उता चोलाङपाटी। चन्दनबारीको चाहिँ यस्तो छ। तपाईँहरू
नमस्ते। ए दिदी अब चल्छ।
प्राङ्गन गुड मर्निङ भन्नु।
ए
ल हामी चाहिँ अघि त्यहाँ फोटोसोटो भिडियो सब खिचेर चाहिँ हल्का माथि हिँडेको।
मिठोले
अब चाहिँ बाटो राम्रै छ, उकालो छैन, ओह्रालो चक्क लगाएर होइन। देउराली तल तपाईँ तल देख्न सक्नुहुन्छ, यहाँ धिम्सा यहाँ
कस्तो बाटो है
ल गाइस, अब यहाँ रात पर्यो, अब हामी त
राम्रो आउँछ भिडियो।
तुङदा युदा युदा युदा
म ऱ्यामसम्म
सुन्दा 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 के
पक विश्वास आएर ल राति त
खोइ अब कस्तो आइरहेछ। हामी चाहिँ अब उता चन्दनबारीबाट चाहिँ हिँडेको, रात परेर पुगेकै छैन। अब यहाँ कति बज्यो टासी, कति बज्यो?
आएर म खोइ आए जस्तो लाग्छ। कति? 6:23 23।
ओ ल 6:23 पुगिसक्यो, त्यही होइन।
पुगिरहेको त अब तिमीले बनाउँछ
ल गाइस, हामी यहाँ चोलाङपाटी पनि पुगिहाल्यो होइन, फाइनली बल्ल बल्ल पुग्यो यार, चट्ट लगाएर
लाङटाङ
पछि चोलाङपाटी पुग्दै जाने।
लाङटाङ जस्तो त
हामी चाहिँ पुग्यो हाम्रो रुमतिर। यहाँ केटाहरू
ब्रेकफास्ट
चार्जिङ हुँदैछ, बत्तीको चाहिँ फेसिलिटी छ है, तपाईँहरू कसैको आउँदै हुनुहुन्छ भने।
म त
अब चाहिँ खाना भने ल गीत आउँदैछ है आउको होइन,
म आउँदा हात लास्टै
सिक्दैन यहाँ ठुलो यहाँ अब चाहिँ हामी सुत्न लाग्यो त यहाँ चट्ट लगाएर
ल गुड नाइट, गुड नाइट। भरि नभए हुन्छ होला, अहिले त भूत भएछ।
बबाल छ यहाँ। गुड नाइट चल्दिस।
ल गुड नाइट है।